नमस्कार, केही भन्न चाहनुहुन्छ कि?
नमस्कार। आज हामी महाराजधिराज सरकार ज्ञानेन्द्र बिर बिक्रम शाहदेवको 200 के अरे 72औँ शुभ जन्मोत्सव मनाउने क्रममा हामी नेपालगन्जमा छौँ। यहाँ एकदमै गर्मी छ, तर पनि हामी महाराजधिराज सरकारको सामिप्यमा आएर उहाँलाई शुभकामना चढाउन पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ। र हामी हाम्रो क्यामेरा हामी यता हाम्रो महाराजधिराज सरकारतर्फ देखाउन चाहन्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ, यो अहिले हामी नेपालगञ्ज स्थित होटल सोल्टीमा श्रीपाद महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मोत्सवको उपलक्ष्यमा यो होटलमा छौँ र यो कार्यक्रमको लाइभ तपाईँहरूमा देखाउँ भन्ने चाहना अनुसार म यो फेसबुक लाइभ आएको छु। हेर्न सक्नुहुन्छ श्रीपाद महाराजधिराज सरकार यति नजिकबाट जनतासँग भलाकुसारी गरी बक्सदैछ। साथै अपार जनसहभागिता। यो लाइन म यहाँ देखाउन चाहेँ तपाईँहरूलाई, यो लाइन मैले यहाँ देखाउन चाहेँ। यो लाइन हेर्न सक्नुहुन्छ, यो 1-1.5 किलोमिटरसम्मको लाइन, यो परसम्म लाइन बसिरहेछ। श्रीपाद महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 72औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा म आज बिहान नै नेपालगञ्ज आइपुगेको थिएँ। यसै उपलक्ष्यमा यहाँ नेत्रीहरूले राजाको दर्शन भेट गरेर गइसक्नुभयो। उहाँहरू मित्रहरू हुनुहुन्छ, दर्शन भेट गरेर गइसक्नुभयो।
हाम्रो नि यहाँ मेरो पछि अझै फोटो।
हजुर, फोटो आइरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो कति सौहार्दपूर्ण वातावरणमा श्रीपाद महाराजधिराज सरकारको यो जन्मोत्सवको यो लाइभ भिडियो देखाउन चाहेँ। यहाँ ठुला ठुला नेपालको झन्डा बोकेर यो यसरी हेर्न सक्नुहुन्छ। सौहार्दपूर्ण वातावरणमा श्रीपाद महाराजधिराज सरकारको यो जन्मोत्सव मैले यहाँ देखाउन चाहेँ। म यहाँबाट नजिकबाट यो भिडियो देखाउन चाहेँ। सम्पूर्ण विश्वमा छरेर रहनुभएका राज संस्थाप्रति आस्था राख्ने र नेपाललाई फेरि पनि हिन्दू अधिराज्य नेपाल बनाउने अभियानका अभियन्ताहरू र विश्व हिन्दूहरूलाई यो जानकारी गराउन चाहन्छु कि यो यहाँ हामी अहिले लाइभ देखाइरहेको छु। श्रीपाद महाराजधिराज सरकारको यहाँ लाइभ देखाइरहेको छु। यो गर्मीमा पनि यस्तो लगभग यहाँ 40-42 को गर्मी होला, यो गर्मीमा पनि आम जनताहरू यसरी लामबद्ध रूपले लागेर श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सवको उपलक्ष्यमा दर्शन भेटको लागि जनताहरूको यो सहभागिता मैले यहाँ देखाउन चाहेँ। यसरी हामी पनि जन्मोत्सव मनाउनकै लागि यस नेपालगञ्जको सोल्टी होटलमा आज बिहान नै आइपुग्यौँ। म आफूलाई भाग्यमानी ठान्दछु। हेर्नुहुन्छ विभिन्न वेशभूषामा यहाँ उपस्थिति, युवाहरूको उपस्थिति, जनताहरूको उपस्थिति र साथसाथै मैले श्रीपाद महाराजधिराज सरकारको जन्मोत्सवको उपलक्ष्यमा युवराज सरकारको पनि यहाँ उपस्थिति म सम्पूर्ण साथीहरूलाई देखाउन चाहेँ। यो लाइभ भिडियो हो, हेर्न सक्नुहुन्छ। युवराज धीराज सरकार पनि जनतासँग घुलमिल भई जनतासँग घुलमिल भई जनतै जस्तो भएर जनतासँग भलाकुसारी गरिबक्सदैछ। यो एउटा खुसीको क्षण छ। यही माहौल यदि अघि बढ्दै जाने हो भने धेरै चाँडो, धेरै चाँडो नेपालमा गरिमामय राज संस्थाको फर्किन्छ भन्ने हामीलाई विश्वास छ। यहाँ हेर्न सक्नुहुन्छ युवराज सरकारसँग फोटो खिच्ने मान्छेहरूको पनि यहाँ लाइन लागिरहेछ। मैले यो यहाँ लाइभ आउँछ दाइ, आउनु चाहेँ। यो युवराज सरकारको यो हेर्न सक्नुहुन्छ, युवराज सरकारको यो जनताको भिड हेर्न सक्नुहुन्छ। यसरी युवराज सरकारको पनि मैले तपाईँहरूलाई सम्पूर्ण देखाएँ। यसरी ब्यानर बोकेर साना साना नानीहरू बहिनीहरू, के छ हालखबर? जय शम्भु। यहाँ हाम्रो बाह्रबाट शिवसेना साथीहरू पनि आउनुभएको छ, बाह्र पर्साबाट। र यहाँ मनमोहन भाइ आएको छ। म यो लाइभ कार्यक्रमलाई मैले अझै निरन्तरता दिन चाहेँ। यसरी श्रीपाद महाराजधिराज सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा यो जनसहभागिता मैले भने नि करिब करिब 1 किलोमिटरभन्दा लामो लाइन लागेको छ र विभिन्न राष्ट्रवादी धर्मप्रेमी नेपाली राज संस्थाप्रति प्रगाढ आस्था राख्ने नेपालीहरूको यहाँ उपस्थिति देखिन्छ। महाराजको पनि यहाँ मैले देखाउन चाहेँ। यहाँ यो जनसहभागिता होटेल सोल्टी होटेलको यो प्राङ्गण पनि देखाएँ। नेपालगञ्जको सोल्टी होटेलको प्राङ्गण हो यो। यो तपाईँले दर्शन गरिसक्नुभयो है?
अनि दर्शन गरिसक्नु
तपाईँलाई के छ, हाम्रो युवा शिवसेना साथी हुनुहुन्छ उहाँ, तपाईँको के छ आज दर्शन भेट भइसक्यो?
दर्शन भेट भएको छैन।
हजुर,
अब चाहिँ महाराजको दर्शन कहिले पाइन्छ प्रतीक्षामा छौँ।
यो हर्षोल्लास देख्नुभयो युवाहरूमा, यसैलाई भनिन्छ नेपालीहरूको आस्थाको केन्द्रबिन्दु राज संस्था। राज संस्थाको लागि भक्तिभावले मनैदेखि युवाहरूको जनसहभागिता र दर्शन भेटको लागि आतुर हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न वेशभूषामा दिदीहरू आउनु भएको छ। लाइभ फेसबुक हो है, तपाईँहरूलाई विश्वमा हेरिरहेछन् सबैले। केही भन्न चाहनुहुन्छ? दर्शन भेट गरिसक्नुभयो?
हामी चाहिँ यो गुनुचोलो सचेतना राष्ट्रिय अभियानबाट आएको।
हजुर
हामी चाहिँ यो गुनुचोलो हाम्रो यो राष्ट्रिय मौलिक पोसाक चाहिँ लोप हुँदै गएको भएर यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि गत वैशाख 1 गतेबाट यसलाई एउटा सचेतना अभियानको रूपमा हामीले लिएर हिँडिरहेका छौँ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ हामीले त्यो दिन चाहिँ करिब करिब 50-60 जना हामी महिलाहरू एउटै ड्रेस कोड लाएर यो दिवस पहिलोपटक मनायौँ।
आज नेपालगञ्जमा श्रीपाद महाराज धिराजको जन्मोत्सवमा यो जनसहभागिता देखेर तपाईँलाई अब के लाग्छ, राज संस्था फर्किने सङ्केत हो यो? तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अनुमान त सबैको केही लाग्छ होइन, अब जनलहरले हेर्दाखेरि चाहिँ
आउनु फरक पर्दैन। अब के लाग्छ तपाईँहरूलाई, अनुमानले मात्रै राज संस्था फर्किन्छ कि हामीले नबुझेको जनतालाई वास्तवमा राज संस्था के हो र राष्ट्रियताको लागि राज संस्थाको अपरिहार्यता किन छ भनेर बुझाउन जाँदा गएर आउँछन् कि आफै फर्किन्छ? अनुमानले त को भरमा त केही हुँदैन होला।
बुझ्दै आएका छन्, जनताहरूले बुझ्दै आएका छन्। अब
बुझाउनु पर्ने आवश्यक पनि छ होला नि त, त्यसको लागि के छ तपाईँको धारणा?
छ अब त्यही त, अब सचेतना अभियान पनि एउटा हो, राज संस्था एउटा जरुरी हो भन्ने कुरो बुझ्नेले त बुझि नै सक्नु भएको छ, नबुझ्नेलाई पनि बुझाउनु जरुरी छ मेरो विचारमा।
ओके ओके, उहाँको धारणा सुन्नुभयो होला। अब यो जनसहभागिता देखेर यहाँ चाहिँ अब राज संस्था अब फर्किन सक्ने अनुमान उहाँले लाएर जानुभएको छ। अब म यो लाइभ भिडियो अर्को साइडबाट देखाउन गएँ। यो अलिकति घामले चर्को घाम लाग्दै गर्दा मान्छेहरू साइड लागेछन् र तपाईँको जनसहभागिता पातलो जस्तो देखेको छ। घाम बिचट्टै चर्को घाम लागेको छ यहाँ। म यो अब दर्शन भेटको क्रममा म आफै अघि बढ्नुपर्ने अवस्था छ। यो मेरो लाइनमा लागेको दाइ कता जानुभयो त? गइसक्यो क्या बुढाहरू? अब यो मैले चाहिँ दर्शन भेट गर्नु पाएको छैन, फेरि पनि मैले महाराज सरकारलाई यहाँबाट नजिकबाट देखाउन चाहेँ। यो लाइभ भिडियो सम्पूर्ण देखाइदिइरहेको छु। ओके, ओ दाजु त यहाँ मेरो लाइन त यहाँ रहेछ। काठमाडौँ जावलाखेलदेखि आउनुभएछ मानव सेवक दाई, हाम्रो आदरणीय दाजु। के छ दाजु, यो जनसहभागिता नेपालगञ्ज म पनि राज संस्थाप्रति आस्था राख्ने विशाल तपाईँको एउटा मानवको यो मैले लाइन जुन देखेको छु, हौसला निकै बढ्यो जस्तो लाग्छ तपाईँलाई। के छ राज संस्था?
होइन, देशभरि नै छ। अब आवश्यकता हो। नेपालीले तिनवटा चिज, अखण्डता, राज संस्था र एकता नेपालीले गरेन भने मुलुक रहँदैन। नेपाल रहनको निम्ति पनि विशेष गरेर साहवंशीय राज संस्था नेपालमा आवश्यक छ।
हजुर,
यसको लागि आम जनताले अब बोल्नुपर्ने बेला आइसकेको छ।
ल सुन्नुभयो होला। यो म यो लाइभ कन्टिन्यू देखाउन चाहन्छु। म उता गएँ भने पनि तपाईँले यो समाइदिनु ल। कन्टिन्यू देखाउन चाहन्छु। फोटो यो खिच्न मिल्छ नि, खिचिराख्न मिल्छ नि,
मिल्दैन भने जस्तो।
लाइभ लिइराख्नु त मिल्छ नि, तपाईँ समाइदिनु ल। हो, ओके ओके। अब यो अब विभिन्न सुरक्षाकर्मी साथीहरूको आफ्नो आफ्नो नियम हुन्छ, हामीले त्यो पनि पालना गर्नुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ जनसहभागिता यसरी यो चर्को 12-1 बजेको घाममा नेपालगञ्जको 42 डिग्रीको गर्मीमा पनि कुनै अप्ठ्यारो नमानेर जनताहरू यसरी लामबद्ध रूपमा राष्ट्रसभाप्रति आस्था राख्दै श्रीपाँच महाराज सरकारको शुभ जन्मोत्सवमा सहभागिता जनाइराख्दाखेरि हामी काठमाडौँदेखि आउँदाखेरि पनि हामीलाई चाहिँ गौरवान्वित महसुस भएको छ। यहाँ साथी हुनुहुन्छ, यो एक दुईचोटि त मेरो पनि अनुहार देखाउँ भन्ने चाह मन लाग्यो क्या खालि। हेर्न सक्नुहुन्छ यो कता देख्नु,
कुन चाहिँ यो यहाँ मेरो अगाडि देखाउनु भएन।
मैले अफ गरिदिएँ।